दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईँलाई यो प्रवासी टेलिभिजन युरो नेपाल टिभीमा। भनिन्छ नि दर्शकवृन्दहरू, हरेक दिनपछि रात र रातपछि दिन आउँछ। यो प्रकृतिको नियम हो, कसैले यसलाई टार्न सक्दैन। प्रसङ्ग हो पल शाहको र सुरुवात गरौँ यो कार्यक्रम यहाँबाट। एउटा दाङको साधारण परिवारमा जन्मेर हुर्किएर आफ्नो मेहनतले, बलबुताले, परिश्रमबाटै आफ्नो नाम र छवि बनाउन सफल भएको एउटा यस्तो होनहार व्यक्ति, जसरी ठुलो पर्दाको सिनेमामा नायक राजेश हमाललाई महानायक भने झैँ सानो चलचित्र यानि कि म्युजिक भिडियोमा आफ्नो वर्चस्व कायम गर्न सफल पल शाहलाई म्युजिक भिडियोको महानायक भन्दा फरक नपर्ने स्थितिसम्मको अवस्था आएको थियो र छ पनि। उहाँले गरेको तपस्या, त्याग, मेहनत र कामको कारण आज उहाँको नाम पल शाह भनेर मान्छेले उहाँलाई आदर र सम्मान गर्छन्। अब मान्छे संसार हो, यहाँ राम्रो कुरा पनि धेरै राम्रो हुनुहुन्न, धेरै चिनी पनि गुलियो भयो भने मिठो तितो तितो हुन्छ भन्छन्, मिठो हुँदैन अरे। त्यसै गरेर राम्रो चिजलाई पनि धेरै राम्रो हुँदाखेरि सबैको आँखाको कसिङ्गर बनिरहेछन्। सहकर्मीहरूले भनेअनुसार उहाँ खराब स्वभावका मान्छे होइनन्, तर अहिले उहाँ जेलमा हुनुहुन्छ। त्यो सत्यलाई चाहिँ नि नकार्न सकिँदैन। हुन त जेलमा सजाय भोगिरहेको होइन, उहाँ अहिले सर्वोच्चको निर्णयको पर्खाइमा हुनुहुन्छ। अब न्यायको ढोका सबैको लागि समान हुन्छ भनिन्छ कानुन त विधिवत रूपमा, र बुझेको अनुसार सबैले मान्ने भनेको कानुनको आधार हो। उहाँले गर्नुभएको केही क्रियाकलापहरू आपत्तिजनक रहे भन्ने कुरामा उहाँ अहिले कारागारभित्र हुनुहुन्छ। उहाँको गल्ती के थियो दर्शकवृन्दहरू? उहाँको गल्ती के थियो? के उहाँ अति मिलनसार हुनु, अति रमाइलो हुनु उहाँको लागि अभिशाप थियो? कि उहाँले कसैलाई एकदमै मन पराउनु, कसैसँग एकदम नजिक हुन खोज्नु के उहाँको गल्ती थियो? तर यसो भन्दै गर्दा यो मैले भनिरहेको छैन कि उहाँ निर्दोष हो, उहाँले केही गर्नु भएन, उहाँ चाहिँ फोकटमा अथवा कसैले उक्साएकै भरमा फस्नुभयो भन्ने पनि होइन। उहाँबाट गल्ती पनि भएका छन्। तर यो नेपाल हो। नेपालमा कैयौँ यस्ता घटनाहरू घटेका छन् जहाँ चाहिँ अपराधको नाममा महाखुङ्खार अपराधीहरू सजाय पाइसकेपछि पनि बिना शर्त रिहाई भएका अवस्था भएको देखेको छ हामीले। सांसदका, मन्त्रीका र उच्च स्तरका पदमा बसेका माननीयहरूका छोराछोरीहरूबाट मदिरापान गरेर नसाको अवस्थामा सवारी साधन चलाउँदा घटना घट्न गएको र घटनाबाट व्यक्तिको मृत्यु समेत भएको अवस्थामा पनि बेला बखतमा सर्वोच्चबाट सम्मानपूर्वक रिहाई गरेको हामीले घटना सुनेकै हौँ। ठुला ठुला भ्रष्टाचारीहरू जसले देश राष्ट्रको ढुकुटी नै सिद्धाउने गरेर भ्रष्टाचार गरेका प्रमाण हुँदा हुँदै पनि कारबाहीमा नपरेको पनि हामीले सुनेका हौँ। ज्यान मारेको मान्छेलाई समेत छोड्ने देशमा यहाँसम्म कि मान्छे मारेको हो मैले, मबाट गल्ती भयो, म चाहिँ यो सहन सक्दिनँ भनेर मलाई सजाय दिनुहोस्, म सुत्न सकिनँ, मलाई त्यो मरेको मान्छेबाट जहिले पनि तिर्सना आइरह्यो, मेरो जिन्दगी सामान्य रहेन, त्यही भएर मलाई चाहिँ सजायको भोगी बन्न चाहन्छु भनेर आफै सर्वोच्चको ढोका ढकढकाउन जाँदा पनि सजाय मलाई दिनुहोस् भन्दा पनि राजनीतिक दबाबमा त्यस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिएको हामीले देखेकै हो। त्यो मतलब सरसर्ती हेर्दा कानुनको धज्जी उडेको अवस्था देखिन्छ। आफ्नै श्रीमतीको हत्या गरेर टुक्रा टुक्रा पारेर काटेर जलाएर फर्काँदै गर्दा रङ्गे हात पक्रेको अवस्थामा प्रहरीलाई बुझाइयो र प्रहरीको अध्ययनअनुसार अपराधी हो भन्ने प्रमाणित भएपछि कारागार चलान भए पनि कानुन त सर्वोच्चले उहाँलाई रिहाई गरेको अवस्था पनि हामीले देखेको हो भने पल शाहले गरेको गल्ती भनेको माया, धेरै माया, अति नै माया हो। उहाँले गर्नु गल्ती गरेको भनेको आफूभन्दा कम उमेरको अझ नाबालिग व्यक्तिसँग सम्बन्ध राखेको भन्ने हो। अवैध राख्यो कि वैध राख्यो यो छुट्टै छँदैछ। कानुनमा त यसको व्याख्या हुने नै छ। वैध अवैध भन्ने शब्द चाहिँ आफैमा एउटा लामो परिभाषित गर्न चर्चा गर्नुपर्ने विषय हो। किनभने पहिला हाम्रो समाजमा बालविवाह गर्ने चलन थियो र अझ भनौँ हाम्रो अहिले जो मान्छे 30 देखि 50 वर्षको उमेरमा हुनुभयो उहाँहरूलाई यो नर्मल लाग्ला, तर त्योभन्दा 30 भन्दा मुनिका उमेर भएका कुनै पनि व्यक्तिलाई असामान्य लाग्न सक्ला। तर 30 भन्दा माथि कटिसकेका मान्छेहरूको बुवा अथवा हजुरबुवाहरूको पालामा नाबालिग हुँदा नै बिहे हुन्थ्यो र बच्चाहरू जन्मिन्थे। अब त्यसलाई अवैध मान्ने हो भने त्यो सबै अवैधै भयो, त्यसलाई त्यसरी लानु पऱ्यो। होइन भने समझदारीमा भएको, जाँचबुझमा भएको, घर परिवारबाट आफ्नो नातेदारहरूबाट थाहा भएको स्वीकृति पाएका सम्बन्धहरूलाई कानुन त यसलाई वैध मान्न सकिन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। समीक्षा अधिकारी र पल शाहको बारेमा कुरा गर्दा समीक्षा अधिकारीको परिवारलाई पनि उहाँहरूको सम्बन्धको बारेमा जानकारी भएको हो। तसर्थ उहाँहरूको कुरा बिहेसम्ममा अगाडिसम्म बढेको भन्ने सुनिन्छ। अब यसलाई आधार मान्ने हो भने उहाँहरू बिचमा भएको सम्बन्धलाई समझदारीमा भएको सम्बन्ध मान्न मिल्छ। एउटा तर्फबाट हेर्ने हो भने यसलाई अवैध भन्न मिल्दैन। कानुन त यो नाबालिग भएपछि कानुन त यो त अवैध भइहाल्यो नै, तर पनि अवैध भनिहाल्न झन् नमिल्ने छ कि भन्ने मलाई लाग्यो। र अर्को कुरो पल शाहको ठुलो गल्ती भनेको छोटो समयमा धेरै ठुलो धेरै प्रगति गर्नु हो। वर्षौँदेखि यो ग्ल्यामर लाइनमा लागेका, थुप्रैभन्दा थुप्रै भिडियोहरूमा काम गरेका र धेरै नेताहरूसँग उठबस भएका, सम्बन्ध भएका, उद्योगपतिहरूसँग सम्बन्ध भएका व्यक्तिहरू पनि यो ग्ल्यामर सेक्टरमा छन्, फिल्मी जगतमा छन्। उहाँहरूले वर्षौँ वर्ष पनि प्रगति गराउन नसकेको अवस्था र पल शाहले केही वर्षमै धेरै प्रगति गरेको अवस्था, यो आकाश जमिनको फरक हुन गयो। यही कुरा धेरैलाई नपचेको हुनसक्छ। यही कुरा पनि उहाँको जिन्दगीको सबभन्दा ठुलो भुल भयो हो। उहाँको सबभन्दा ठुलो गल्ती भनेको उहाँले धेरै मिहिनेत गर्नु, धेरै सफल हुनु नै हो। भनिन्छ नि, जाडोमा अथवा चिसो बेलामा तपाईँलाई घाम लाग्यो भने मान्छे घाम ताप्छन्, तर गर्मी महिनामा त्यही घाम, त्यही तातो घाम मान्छेले छातालाई ओढेर अथवा छारीमा बसेर बिताउँछन्। हो, त्यसरी नै उहाँको पनि तेज बढ्यो, ताप बढ्यो, हेर्न नसक्ने भयो। जसरी घामलाई हेर्नलाई मान्छेले चस्मा लगाउँछन् बाटोमा हिँड्नलाई पनि भने चाहिँ पल शाह पनि आँखाको कसिङ्गर बन्न पुगे उहाँको प्रगति र सफलताको लागि। यो त रहेको पल शाह र पल शाहको जिन्दगीको सफलताको बारेमा। अब कानुनले त उहाँलाई छुट हुन सक्ने सम्भावना छ कि छैन भन्ने बारेमा पनि कुरा गरौँ। पल शाह छुट्न धेरै सम्भावना कम छ, किनभने कानुन त उहाँ नेपालको कानुन हो, दैव कानुन भनिन्छ। उहाँलाई छुट दिन सकेला, समझदारीमा भएको सम्बन्ध भएर उहाँलाई नचिनेको मान्छेलाई गरेको सम्बन्ध बलात्कार मान्ने पनि यो चिनजानमा भएको, सहमतिमा भएको हुनाले र जसले मुद्दा हाल्नुभयो उहाँहरूले मुद्दा फिर्ता लिएको अवस्थामा उहाँलाई मुक्ति पनि दिन सकेला। तर पनि एनजिओ आइएनजिओमा लागेका महिला अधिकार कर्मी भनाउँदा र मानव अधिकार भनाउँदा, मानव अधिकार कर्मी भनाउँदाहरू भन्नाले यसको अर्थ तपाईँले बुझ्नुहुनेछ, जसको कुनै काम पनि हुँदैन र फुर्सद पनि छैन भने जस्तै उहाँहरूलाई एउटा मुद्दा चाहिन्छ, उहाँहरूले मुद्दा हाल्नुहुन्छ आफ्नो काम देखाउनको लागि। र पल शाह निस्किन सक्ने स्थिति आयो भने कानुनको ढोकामा ढकढकाएर यो अन्याय भयो, मानव अधिकार विरुद्ध भयो भनेर उहाँहरूले आफ्नो स्वार्थको लागि, आफ्नो पहिचानको लागि, आफूले काम गरेको देखाउनको लागि भयो भने फेरि पनि पल शाहलाई पुनर्विचार गर्नुपर्ने भनेर फेरि अर्को मुद्दा हालिदिनु हुनेछ, ताकि यो केस लम्बिरहनेछ, यो मुद्दा लम्बिरहनेछ, जसले गर्दा पल शाह बाहिर निस्किन सम्भावना बढी कम छ। अब यस्ता समाजसेवी भनाउँदाहरू, एनजिओ आइएनजिओको मानवाधिकार भनाउँदाहरू कतिका सक्रिय छन् त्यो तपाईँले भन्नै पर्दैन। मिडियाको जमाना छ, सजिलोसँग पहुँच छ। एउटाले चुस्सो लाएर मिडियामा नराम्रो लेखिदिन साथै समीक्षाको ठाउँमा यदि गाउँको सर्वसाधारण केटी भएको भए के हुने थियो भनिदियो भने फेरि अप्ठ्यारो पर्नेछ, त्यसले ठुलो सामाजिक मुद्दा उठाउनेछ। र अर्को समस्या के पनि भयो भने समीक्षा पनि सेलिब्रेटी भएको हिसाबले उहाँको फलोवर्सहरू पनि धेरै छन्, उहाँलाई मन पराउने पनि धेरै छन् र उहाँलाई अन्याय भएको हो भन्ने मान्छेहरूले पनि समीक्षाको तर्फबाट स्पष्ट रूपमा मुद्दा फिर्ता लिएको अवस्थामा पनि समीक्षाका शुभचिन्तकहरू यानि कि पल शाहलाई नमन पराउने व्यक्तिहरूले फेरि त्यो मुद्दालाई अड्काइरहनेछन्, समातेर बसिरहनेछन्, जसले गर्दा पल शाहलाई छुट्न धेरैभन्दा धेरै गाह्रो हुनेछ। तर पनि भन्न सकिन्छ नेपालको कानुन हो दैव जानुन् भने जस्तै नेपालको कानुन दैव जानुन्। ठुला ठुला केसहरूमा मान्छे मारेर हैन 10 लाख तिरेर क्षतिपूर्ति स्वरूप 10 लाख तिरेर त मान्छे निर्दोष साबित भएर रिहाई भएको अवस्थामा पल शाहले मान्छे मारेको होइन, चित्त बुझाउन सक्ने स्थिति छ। समाजको अगाडि माफी मागेर समाजमा भएको आफ्नो मान प्रतिष्ठालाई थाँती राखी जवानी दिई अबदेखि यस्तो आचरणहरू नगर्ने र जे भयो त्यसको लागि माफी माग्दै क्षतिपूर्ति स्वरूप के दिन सकिन्छ भौतिक रूपमा जे पनि हुनसक्छ हैन, पैसा पनि हुनसक्छ अथवा कुनै एउटा ग्यारेन्टी पछि केही समस्या परेको खण्डमा हेर्ने हिसाबले त्यो सहमतिमा गएर पल शाहलाई छुटाउने आधार देखिन्छ। यो भन्दै गर्दा कानुन सबैलाई बराबर छ। पल शाहले अन्याय गरेका हुन् होइनन्, उहाँले गल्ती गरेको भनेको नाबालिग मान्छेसँग सम्बन्ध राख्नु, यस्तो सम्बन्ध त धेरैले धेरैसँग राखेको होला। यो कुराबाट स्पष्ट के हुनुपर्छ भने फिल्मी जगतका मात्र होइन, नन फिल्मी जगतका हरेक व्यक्तिहरू पनि अब सचेत हुनु जरुरी छ। बालिग र नाबालिगको बिचमा अन्तर थाहा पाउनु, कतिपय सरकारी कार्यालयहरू तथा निजी कार्यालयहरूमा पनि स्टाफिङहरूमाथि दुर्व्यवहार हुन्छ, विचार गर्नुपर्ने अवस्था आएको छ। त्यस्तो नहोस्, सबैले सबैको सम्मान गर्नुपर्छ, सबैले सबैलाई माया गर्ने र एक्लै पर्दा अर्कोलाई सहयोग गर्नुपर्छ। कोही मान्छे सेलिब्रिटी भयो भन्दैमा अथवा हिरो भयो भन्दैमा अथवा धेरै पैसा कमायो भन्दैमा जे पनि गर्ने छुट कसैलाई पनि छैन। भन्दै गर्दा पनि हामीले देखिरहेका छौँ ठुल्ठुला व्यक्तिहरूलाई चाहिँ चैन, सानो व्यक्तिहरूलाई ऐन भने झैँ भइरहेको छ। त्यही भएर निष्कर्षमा यो भन्न सकिन्छ कि दर्शकवृन्दहरू, पल शाह व्यक्तिगत रूपमा सबैले चिनेको, सबैको प्रिय व्यक्ति भएको कारणले गर्दा उहाँले गरेको यो भुल, उहाँले गरेको यो गल्ती उहाँले नै स्वीकारिसक्नु भएको छ। त्यो अडियो टेपबाट नै बाहिरिएको कुरा हो। यसैको आधारमा यति ठुलो सजाय उहाँलाई दिनुहुन्न। यो सजाय उहाँले भोग्नुभयो, 5 वर्ष उहाँ जेलमा अथवा 7 वर्ष, 5 देखि 7 वर्ष उहाँ जेलमा बस्नु भनेको यही कारणले मानसिक रूपमा त उहाँ टुट्नु त हुन्छ नै, उहाँ त बर्बादै हुनुहुन्छ र उहाँको जिन्दगीको सपनाहरू चकनाचुर हुनेछ, पूर्ण विराम लाग्नेछ। समाजले उहाँलाई फेरि पुनः स्वीकार गरे पनि 5 वर्षपछि उहाँ जेल कैद पुरा सकाएर फर्के पनि उहाँ मानसिक रूपमा तयार हुनुहुन्न यो समाजको लागि। एउटा भुलले गर्दा उहाँ जिन्दगीभर फस्नुभयो भन्ने कुरामा चाहिँ उहाँलाई सधैँ अप्ठ्यारो परिरहनुहुन्छ। हुन त अहिले नै उहाँ यो अवस्थामा उहाँलाई छुटकारा दिए पनि उहाँलाई त्यो मानसिक रूपमा त असर पर्ने नै छ, तर अहिले दिँदाखेरि र 5 वर्षपछि दिँदाखेरिको फरक भनेको आकाश र पातालको फरक हुनेछ। दर्शकवृन्दहरू, हामी यति साह्रो अन्धो पनि हुनुहुन्न। पल शाह पल शाह भनेर पल शाह जिन्दाबाद, पल शाहलाई न्याय मिलोस्, उहाँको रिहाई होस् भन्ने चाहने व्यक्तिहरूले यति साह्रो पनि सोचिदिनु भएन, ताकि विपक्षी जो समीक्षा अधिकारी जो हुनुहुन्छ उहाँ पीडित पनि बनिएको छ मुद्दा दर्ता गराएको हिसाबले।
उहाँलाई अन्याय पनि नपरोस्। दुवैजनाको सहमतिमा पल शाहलाई रिहाई गरियोस्। यस्तो नहोस् कि समीक्षा अधिकारीमाथि अन्याय भएको कारण समीक्षालाई पर्न गएको अन्याय, उहाँको अधिकारको हनन र उहाँलाई पर्न सक्ने मानसिक र आत्मीय बलमा ठेस नपुगोस्। उहाँले कुनै गलत कदम उठाउन नपरोस्। नराम्रो स्थिति यतिसम्म हुनसक्छ, समीक्षा अधिकारीले यो सबै समाजको, मिडियाको र पल शाहका शुभचिन्तकहरूको गाली गलौज, घृणा सहन नसकेर आत्महत्या गर्नुपर्ने स्थिति नआओस्, त्यस्तो कदापि नहोस्। हामी कसैलाई, कुनै व्यक्तिप्रति सहानुभूति राखेर उहाँहरूको न्यायको लागि माग गर्दछौँ भने, जस्तै कि यो केसमा पल शाहको लागि हामी न्यायको माग गर्दछौँ भने समीक्षा अधिकारीलाई अन्याय गरेर त्यो न्याय न्याय हुँदैन, न्याय न्याय सिद्ध गरिन सकिँदैन। हामीले अन्धभक्त पनि हुनुहुन्न, हामी आँखा बन्द गरेर निर्णय पनि गर्नुहुन्न। हामीले दुवैतर्फबाट सोच्नुपर्छ। ऊ पनि एउटा मानिस हो, उसको पनि एउटा बाँच्ने अधिकार छ। पल शाहलाई अलिक अधिक बढी कानुनभन्दा बढी र कसुरभन्दा बढी सजाय भयो कि भन्ने हिसाबले मात्र यो कुरा निकालिएको गरेको हो। समीक्षा अधिकारीलाई पर्नु गएको मर्का, उहाँलाई पर्नु गएको चोटको पनि हामीले अवमूल्यन गर्नु हुँदैन। उहाँलाई पनि अन्याय नपरोस्। यहाँसम्म कि समाजमा यति घृणित व्यक्तिहरू पनि छन्, यति आपराधिक क्रियाकलापमा मान्छेहरू सहभागी भइसकेका छन् कि पैसाको लागि जे पनि गर्छन्, आफन्तहरूलाई नै मार्ने, मार्ने योजना बनाउने, साङ्घातिक हमला गर्ने लगायत कृत्य सबुतहरू जुटाएर फसाउनेसम्म काम भएको हामीले देखेका छौँ। त्यसैले कुनै अप्ठ्यारो पर्ने गरेर पौललाई फसाउने अथवा समीक्षालाई अत्याचारै गर्नलाई भनेर समीक्षामाथि नै कुनै भौतिक कारवाही कसैले गरेर पौललाई फसाउने प्रपञ्च पनि रच्न सक्लान्। त्यही भएर हामी सबैजना समर्थक अथवा शुभचिन्तक, यो पल शाह र समीक्षाको कुरा मात्र होइन, समस्त जगतको कुरा हो, समस्त क्षेत्रको कुरा हो। खेलकुदमा, मनोरञ्जनमा, व्यावसायिकतामा, शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा यी क्रियाकलापहरू, यी घटनाहरू दोहोरिन सक्छन्। त्यही भएर कतै पनि कसैलाई पनि पिर नपरोस्, मर्का नपरोस्, अन्याय नहोस् भन्ने उद्देश्यले नै यो भिडियो तयार गरिएको हो। हामीले अहिले यो भिडियोमा सरस्वती अगाडिदेखि अहिलेसम्म हेर्दा पल शाहलाई रिहा गरियोस्, उहाँमाथि कडाभन्दा कडा सजाय दिनु सट्टा उहाँले गल्ती नै गरेको भए पनि उहाँलाई सजिलो तरिकाले, न्यायोचित तरिकाले रिहाई गरियोस् र उहाँको जुन अगाडि बढिरहेको करियरलाई खत्तम गर्ने जुन प्रपञ्च रचेको छ त्यसबाट उहाँलाई मुक्त गराइयोस्। उहाँ फेरि एउटा सफल मनुष्य भएर, सफल कलाकार भएर, एउटा सफल व्यक्तित्व भएर, एउटा सफल नागरिक भएर बाँच्ने अधिकार उहाँलाई प्रदान गरियोस् भन्ने मात्र हो। यसको अर्थ पटक्कै यो होइन कि समीक्षा जस्ता पीडित वर्गहरूलाई पेलेर, ठेलेर अथवा अन्यायमा पारेर, ओझेलमा पारेर एकोहोरो पल शाहको पक्षमा मात्र वकालत गरियोस् भन्नेको होइन। तसर्थ दर्शकवृन्दहरू, सदैव हामीले बुझ्नुपर्ने कुरा, समीक्षालाई यतिसम्म दबाब नदिउँ कि उहाँलाई मानसिक रूपमा कमजोर गरेर, भावनात्मक रूपमा उहाँलाई टुटाएर उहाँलाई आफ्नै जिन्दगी आफूलाई भार लाग्ने जस्तो सोच उहाँको दिमागमा कहिले पनि नपलाओस्। उहाँ मनुष्य हो, मनुष्यबाट गल्ती हुन्छ। त्यसर्थ दुवै पक्षलाई दाँजेर, दुवै पक्षलाई समेटेर हामी यदि ठुलो उदार हृदयको छौँ, उदार मनको छौँ, क्षमा गर्न सक्छौँ, कानुनले क्षमा गर्न सक्छ भने सबैलाई क्षमा गर्ने मौका पाउन्, सबैले न्याय पाउन्। यो घटना घटिरहँदा पौल कारागारमा थुनिँदा, मिडियामा उहाँको हाई गरिँदा र समीक्षालाई बदनाम गर्दा, गाली गर्दा, गाली गलोज गर्दा उहाँको कारणबाट यो सबै हुन गएको भनी पनि रहँदा समीक्षा आफैलाई कति असर परेको होला, कति गाह्रो भएको होला। किनभने कुनै समय उनले पनि त पौललाई निस्वार्थ माया गरेकी हुन्। त्यति बेला नाबालिग थिइन् होला, अब त बालिग भइन्, तर उहाँलाई पनि त खुसी त छैन होला मन, उहाँको पनि मन त खुसी छैन होला। किनभने आफूले मन पराएको व्यक्ति कसैको लहेलहेमा लागेर अथवा जानी बुझी अथवा नबुझिकन ज्ञान नपुगेर पल शाहलाई कानुनी कारागारमा ल्याउनु भयो। तर जुन दिनदेखि पल शाहलाई हिरासतमा राख्यो त्यो दिनदेखि समीक्षालाई पनि निन्द्रा लागेको नहुन सक्छ। किनभने कुनै समय उनले आफूले माया पनि त गरेकी थिइन् नि, र आफूले मन पराएको व्यक्ति पीडामा हुँदा त्यो व्यक्ति कहाँ खुसी हुन सक्छ र जसको कारणबाट त्यो मन पराएको व्यक्तिलाई यातना मिलिरहेको होस्। शारीरिक रूपमा त उहाँ जेलमा हुनुहुन्छ, त्यसको त पीडा छँदैछ, मानसिक रूपमा पनि उहाँ अवश्य छिन्न हुनुभएको हुनसक्छ। त्यो कुराले समीक्षालाई पनि बेचैन गराएको हुनसक्छ। तसर्थ दर्शकवृन्दहरू, सहानुभूति सबैमा राख्नु राम्रो हुनु पनि छ। कानुन सबैले मान्नुपर्छ, कानुन कसैको लागि नजिक कसैको लागि टाढा हुनुहुन्न। तर पल शाहले गल्ती गरेका सजाय लगभग अहिले भोगि नै सक्नु भएको छ। समाजबाट गाली गर्ने पनि त्यत्तिकै छन् भने सपोर्ट गर्ने पनि त्यत्तिकै छन्। र उहाँले भोग्नुभएको केही महिनाको, केही दिनको, केही हप्ताको जुन यो तनाव छ त्यो नै उहाँको गल्तीको सजाय मान्ने हो भने पनि पश्चातापको रूपमा उहाँलाई फिल भएको कुरा सबैले मिडियाहरूबाट बाहिर आइरहेको छ। यसैलाई आधार मानेर उहाँलाई मुक्ति दिएर एउटा जिन्दगीको अगाडि बाटोमा हिँडिरहेको कर्मठ र मेहनती व्यक्तिलाई अगाडि बढ्नलाई अझ प्रोत्साहन मिलोस् भन्ने हिसाबले यो भिडियो मैले तयार पारेको हो। र उहाँहरूको फ्यानहरू निराश हुने स्थिति छैन। समाजमा त्योभन्दा धेरै अप्ठ्यारो स्थितिहरू पनि छन्, त्यस्ता घटनाहरू पनि घटेका छन् जहाँ चाहिँ निरपराध गर्ने व्यक्तिहरू कारागारमा परेर सजाय भोगिरहेका छन् र अपराधीहरू खुलेआम हिँडिरहेका छन्। त्यस्तो पनि कुरा हामीहरूले बिर्सिनु हुँदैन, त्यस्तो कुरा पनि विरोध गर्नुपर्दछ। र पल शाहको बारेमा यो भिडियो बनाउनु भनेको मेरो एउटा एक्सपेरिमेन्टल भिडियो पनि हो। मैले योभन्दा अगाडि कसैको बारेमा यसरी बोलेको थिइनँ यो भिडियो च्यानल मार्फतबाट, तर आज यो बोलेको छु किनकि मलाई लागेको कुरा भन्नु जरुरी थियो। र यो ट्रेन्डिङमा परिरहेको भिडियो भएर यसले कुनै एउटा पोजिटिभ मेसेज जाओस् भन्ने हिसाबले मात्र मैले यो भिडियो बनाएको हुँ। यसलाई अन्यथा नलिनु होला। पल शाहले कानुनी रूपमा सजाय पाए पनि, कानुनमा त उहाँलाई रिहाई गरिए पनि कानुन सबैलाई बराबर हुनुपर्छ। कानुन पालक र निर्णय दिने सर्वोच्चको प्रधान न्यायाधीशले कानुनको रक्षा गर्दै मानसिक संवेदनाका कुर विचारहरूलाई पनि ध्यानमा गरेर राखिदिनु हुनेछ भन्ने कुरा अनुरोधका साथ नेपाल देश र नेपालीहरूको जय होस्। राष्ट्र र राष्ट्र प्रेमीहरूको सधैँ रक्षा होस्। जय नेपाल।